नमस्ते, कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनुभएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्र्याउँछु। राष्ट्रिय एकता दिवस अथवा पृथ्वीनारायण शाहको जन्म जयन्तीको विषयमा प्रत्येक वर्ष आजभोलि विवाद हुन थालेको छ। धेरैले पृथ्वीनारायण शाहलाई यो राष्ट्रका निर्माता मान्छन् त उनै पृथ्वीनारायण शाहलाई कोही युद्ध अपराधी अथवा राज्य विस्तारक पनि मान्छन्। कसैको भावनामा ठेस पुर्याउनु हुन्न भनेर बचेर दैचिउरे कुरा गरेर कित्ता क्लियर नगरेर निर्विवाद बस्ने छुट त छ, यो पनि सत्य हो कि त्यो पनि हो भनेर तर्कहरू तन्काउँदै सोझ्याउँदै राख्दै गरेर दुवै विचारधारीहरूप्रति ब्यालेन्स अभिव्यक्ति दिन पनि सकिन्छ। तर यो नेपाल देश कसरी बन्यो, हामी नेपाली कसरी बन्यौँ भनेर सोद्धा चित्त बुझ्ने जवाफ प्राप्त हुन्छ र त्यही जवाफ सर्वमान्य हुन्छ भने हो, नत्र वर्तमानको सुविधा लिएर इतिहासको व्याख्या आफ्नो सुविधा अनुसार गर्न सुहाउँदैन। कुनै राजनीतिज्ञका हिसाबले, आम सर्वसाधारणका हिसाबले मतहरू फरक हुन सक्लान्, तर राज्यले, सरकारले एउटै धारणा बनाउन सक्नुपर्छ र एकपटक धारणा बनाइसकेपछि घरिघरि कन्फ्युज हुन कदापि पाइँदैन। एक आम सर्वसाधारणका लागि आफूले पढेको, सुनेको, बुझेको, बुझाइएको इतिहासका आधारमा पृथ्वीनारायण शाहलाई युद्ध अपराधी भन्ने कि राष्ट्र निर्माता भन्ने त्यो छुट तपाईलाई र मलाई छ, तर राज्यलाई छैन। सरकार फेरिने बित्तिकै इतिहास फेरिनु जरुरी छैन। एउटा प्रधानमन्त्री हुँदा पृथ्वीनारायण शाह राष्ट्र निर्माता हुने र छुट्टी दिइने, अर्को प्रधानमन्त्री हुँदा त्यही छुट्टी काटिने जस्ता धर्मरे काम राज्यले गर्न सक्दैन। जनता, राजनीतिक कर्मी कन्फ्युज हुन सक्छन्, तर राज्य र सरकार कन्फ्युज हुन पाउँदैन। कुरा एक दिन छुट्टीको होइन, कुरा पृथ्वीनारायण शाहको हो। ज्ञानेन्द्र शाह मन नपराउनेले पृथ्वीनारायण शाहलाई मन नपराए जस्तो पनि हुन सक्दैन, पृथ्वीनारायण शाह मन परेकाले ज्ञानेन्द्र शाह मन पराए जस्तो पनि हुन हुँदैन। इतिहास इतिहास हो, कसैलाई रुचेन भन्दैमा इतिहास बदलिँदैन। तर आश्चर्यको कुरा, एउटै देशमा नेपाली सेनाले चाहिँ पृथ्वीनारायण शाहलाई मान्ने, उनको तस्बिर हरेक ब्यारेकमा राख्ने, तर अन्त कतै चाहिँ नराख्ने। सेनाले किन राखेको अनि अरूले किन नराखेको? र यो देशले पृथ्वीनारायण शाहप्रति गौरव गर्दैन भने सेनाले मात्र गौरव किन गर्न परेको? यो कन्ट्राडिक्सन किन? नेपाल एकीकरण गर्ने मानिस राष्ट्र निर्माता नै हो। एकीकरण पृथ्वीनारायण शाहले गरेका होइनन् भने गरेका हुन्, तिनै हुन् हाम्रो राष्ट्रका निर्माता। हरेक देशमा राष्ट्र निर्माताको सम्मान हुन्छ, गर्व गरिन्छ। हाम्रो देशमा पछिल्ला वर्षहरूमा गर्व गर्नुपर्ने विषय विवाद बन्न पुग्यो। एकीकरणका क्रममा भएका चरम ज्यादतीहरूको भत्सर्ना गर्नै पर्ला। संसारका कुन युद्ध क्रूर छैनन्? आखिर हेर्ने त उपलब्धिहरू नै हो नि। आज सिङ्गो नेपालमा गर्व गर्न पाएका छौँ, त्यो हिजोको युद्धकै उपलब्धि हो। एक भइसकेको नेपालका हरेक जनजाति, धर्म, समुदाय, भाषा, भेषको अपनत्व हुने संविधान आज हामीले बनाइ छोड्यौँ नि। सबको हक अधिकार सुनिश्चित गर्न र सम्बोधन गर्न अझ आज सबै मन खोलेर हामी तयार हुनैपर्छ। हिजो पृथ्वीनारायण शाहले युद्ध गर्दाका घाउमा आज उपचार र मलम लगाउने उपाय नै सबैको पहिचान सहितको सङ्घीयताको पूर्ण कार्यान्वयन हो। कसैले बदला लिन चाहेर पनि फेरि पृथ्वीनारायण शाहलाई पुनः जन्माएर नेपाल ल्याउन त सकिँदैन नि। सशस्त्र माओवादी जनआन्दोलनले पनि त नरसंहार नै गर्यो नि। तत्कालीन लडाकु साथीहरू मरे, घाइते भए, बेपत्ता भए, प्रहरी सेनाहरू मरे, घाइते भए, बेपत्ता भए। त्यसलाई बिर्सने भनेकै प्राप्त उपलब्धि रक्षा गर्दै जनताका मुहारमा देखिने गरी खुसी ल्याउने हो। अर्को कुनै विकल्प नै छैन। कोटी होम लगाएर, सत्यनारायणको पूजा चलाएर, यज्ञ लगाएर संसारको कुन देशमा परिवर्तन आएको छ र? सयौं वर्ष अघिको घाउ दुख्दैन म भन्दिनँ, दुख्छ, युगौंसम्म दुख्छ, तर दुख्छ भन्दैमा नेपाल एकीकरण गर्ने पृथ्वीनारायणको शाहलाई सयौं वर्ष पनि कसैले थुक्छ? आज पृथ्वीनारायण शाहको तस्बिरमा थुकियो भने भोलिका पुस्ताले कसको तस्बिरमा माला लगाउलान्? नमान्न पाइन्छ, तर थुक्ने परम्परा बन्द गर्नुपर्छ। लौ ठिक छ, यो नेपाल पृथ्वीनारायण शाहले एकीकरण गरेका होइनन् रे, राज्य विस्तार मात्र गरेका हुन् रे। त्यसो भए के इतिहासका परम ज्ञाताज्यूहरू अरू देशको जस्तै मलाई पनि मेरो देशका निर्माता चिन्नु पर्यो, तिनलाई ढोग्नु पर्यो? को हुन् त ती सपुत जसले यो देशलाई नेपाल भनेर बनाएर हामी र तपाईँ हामीलाई नेपाली भनेर चिनाए? ती राष्ट्र निर्माता पृथ्वीनारायण शाह होइनन् भने नेपाली सेनाले मात्रै किन राख्यो आफ्नो भित्तामा फोटो? सरकार कि त सेनालाई कारवाही गर, कि त यो नबुझ्ने म जस्तालाई कारवाही गर। आदरणीय विजय कुमारका शब्दहरू सापट्टि लिए। पृथ्वीनारायण शाहलाई राजावादीले निजी नठानुन्, गणतन्त्रवादीले उनलाई दिनुपर्ने उनको हक लाग्ने सम्मान कन्जुस्याई नगरिकन दिउन्। राष्ट्र निर्मातालाई राजनीतिभन्दा माथि राखौँ। आउनुहोस् सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सीधा कुरा जनतासँगमा अर्को एउटा विशेष एपिसोडका साथमा उपस्थित भएका छौँ। न्यूज 24 टेलिभिजनको स्टुडियोबाट लाइभ आज विविध विषयमा कुराकानी गर्न गइरहेका छौँ। दर्शक महानुभावहरू, यातायात कार्यालयको टोकन सिस्टममा बिचौलियाहरूको बिगबिगी हामी तपाईँहरूलाई कार्यक्रममा देखाउँदैछौँ। आजको कार्यक्रममा बिचौलियाहरू भयो भने काम मजाले हुन सक्दछ, यो चल्दै आएको छ, देखाउँदै आइरहेका छौँ। कसको ध्यान कहाँ छ थाहा छैन। आज एउटा विशेष रिपोर्ट यहाँहरू समक्ष प्रस्तुत गर्न गइरहेका छौँ। आजकै कार्यक्रममा टर्कीबाट आफ्नो सम्झौताभन्दा चाँडै नै ल्याइएका नेपाली कामदारहरूको बारेमा आवाज उठाउन गइरहेका छौँ। टन्नै पैसा लिएर टर्की लगियो, श्रम सम्झौता काम गराउनु पर्ने कन्ट्र्याक्ट नसेदिँदै बोलाइयो अनि पैसा फिर्ता माग्दा कुटपिट समेत गरिएको छ। टर्कीमा पीडित भएका युवाहरूको बारेमा आज बोल्नै पर्छ। ती युवाहरूको पक्षमा आज हामी कार्यक्रम प्रस्तुत गर्न गइरहेका छौँ। कुटपिट गर्ने सम्मका म्यानपावर व्यवसायीहरूको बारेमा जानकारी गराउन गइ नै रहेका छौँ। अनि डाक्टर बन्नका लागि कति पढ्नुपर्छ? 5 कक्षा पढे पुग्छ। वीरगञ्जको एउटा रिपोर्ट, 5 कक्षा पढेकाहरू डाक्टर बनिरहेका छन्। अनुगमन गर्नेहरूको आँखामा पट्टी लागेको छ। आज त्यसबारेमा कुराकानी गर्छौँ। आजकै कार्यक्रममा एउटा बिरामी बालक, कपिल वस्तुका बिरामी बालकको बारेमा कुराकानी गर्न गइरहेका छौँ। यो कार्यक्रम काम लाग्ने बनोस् भनेर हामी केही साथ सहयोग हुन सक्ने विषयहरू पनि कार्यक्रममा प्रस्तुत गर्दछौँ। जहाँसम्म मलाई लाग्छ थाइलेसिया नामक यो रोगका शिकार यी बालक को अवस्था नाजुक छ। हामी एउटा विशेष रिपोर्ट प्रस्तुत गर्न गइरहेका छौँ। अनि केही एपिसोड अगाडि हामीले युरोपबाट आफ्ना बुवालाई कहिल्यै नदेखेको भनेर खोज्दै आएकी एउटी छोरी र उनकी पनि छोरीको विषय देखाएका थियौँ। के भयो होला, उनीहरू भेटिए कि भेटिएनन् होला, मेघ बानुको परिवार जस्तै उनीहरूको मिलन भयो कि भएन होला भन्ने जिज्ञासा धेरै दर्शकहरूलाई थियो। त्यसबारेमा पनि आज बताउँछौँ। कार्यक्रम पुरै हेर्नुहोला, कार्यक्रमको अन्त्यमा त्यसबारे बताउँछौँ। सबभन्दा पहिला आजको पहिलो विषय, सरकारी कार्यालयहरूमा बिचौलियाहरू हुने गरेको हामी देखाउँदै आइरहेका छौँ। त्यो पनि खास गरी सर्वसाधारण नागरिकसँग प्रत्यक्ष जोडिने सरकारी कार्यालयहरूमा बिचौलिया बिना सजिलै काम हुँदै हुँदैन भन्दा पनि केही पनि फरक पर्दैन। आज काठमाडौँको ठुलो भर्याङमा रहेको यातायात कार्यालयको विषय, सवारी अनुमति पत्र लाइसेन्स दिने उक्त कार्यालयमा लाइन बस्ने टोकन लिन पनि बिचौलियाहरू राखिएका रहेछन्। टोकन वितरण गर्ने समयभन्दा ढिला आउने सेवाग्राहीलाई दलाललाई पैसा दिएपछि मात्र कर्मचारीले टोकन दिने गरेका रहेछन्। यो रिपोर्ट हेर्नुहोस्।
यातायात व्यवस्था कार्यालय सवारी चालक अनुमति पत्र दिने ठूलो भर्याङको कार्यालयमा सेवाग्राहीले कर्मचारीबाट सेवा लिन बाहिरका दलाललाई पैसा दिनुपर्छ। त्यसपछि दलालको फोन र इसारापछि मात्र कर्मचारीले काम गर्छन्। आफ्नो सवारी चालक अनुमति पत्रमा गाडीको अनुमति थप्न टिकाथलीका नरेश देवकोटा मंगलबार यो कार्यालयमा पुगेका थिए। कार्यालयमा दिउँसो 1:30 मात्र 350 जनाले मात्रै टोकन दिने व्यवस्था रहेछ, तर उनी अलि ढिला पुगेका थिए। कार्यालयको काउन्टरमा टोकन माग्दा समय सकियो भन्ने जवाब पाए।
लगभग 2 बजेको हाराहारीमा म त्यहाँ पुगेको थिएँ। त्यति बेला चाहिँ टोकन दिने सिस्टम चाहिँ बन्द भइसकेको थियो, तर त्यहाँका भित्रका ती कर्मचारीहरूले चाहिँ टोकन बिचौलिया मार्फत चाहिँ बेचिरहेका थिए।
तर कागजपत्र रुजु गर्ने फाँटमा बसेका एक महिला कर्मचारीले आफ्नो खल्तीबाट टोकन वितरण गरिरहेको देखे। यो हेर्नुहोस्। उनले पनि टोकन मागे, तर ती कर्मचारीले बाहिरबाट आफूलाई फोन गर्न लगाउन भनिन्। यो सुन्नुहोस्।
गर्ने के छ भन्नु पऱ्यो, अहिले आएर गर्दैन, मेरो यहाँ त्यहाँ नगई भएको यो ठाउँमा।
म्याम सुन्नु न, म्याम सुन्नु न, अनि त्यहाँ अनि कोसँग भन्नु?
अनि कहाँ कुन पसलबाट आउनु भन्नु त?
हजुर, ऊ यहाँनिर साइडमा छ नि, त्यहाँनिरबाट आएको क्या, नामै याद छैन क्या मलाई।
कुन पसल हो? के पसल हो भन्नु त त्यो?
मैले
त्यो मैले यत्तिकै गर्न मिल्दैन, मान्छे नभनिकन त्यहाँ गएर पछाडि गरेर मलाई फोन गर्न लाउनु कोही हो भने जानु, त्यहीँ जानु, चाँडै आयो त्यहाँदेखि त थाहा पाउनु भएन अरे होइन। मलाई बात।
र सेवाग्राही बाहिर आए र यी एजेन्टसँग भेटे। उनले पहिले त 500 रुपियाँ मागे, तर पछि 300 रुपियाँ लिएर काउन्टरमा भएका अर्का कर्मचारीलाई इसारा गरे।
भोलि कति भयो पुग्छ?
भोलि त 500 मात्र पुगिहाल्यो नि। रासो तिर्नु पऱ्यो त भोलि।
मिलाइदिनु न त, उता दाइले पठाइराख्नु भएको छ, कतिसम्म मिलाइदिनुहुन्छ र टोकनको?
के चाहिँ मैले तपाईँ सब अहिले रासो तिर्नु पैसा नपुगेपछि कहाँ रासो तिर्नु नपुगे तपाईँ काम भएन होइन।
ओ पुग्छ, 500 थियो होइन, अनि पछि 200-300 छ, 100 रुपियाँ आफूलाई खर्च राखेर
500 थियो मेडिकलमा 200 दिइराख्नु।
200।
पहिले दिन नमिल्ने भनिएको टोकन यी कर्मचारीले आफ्नो डायरीबाट झिकेर यसरी दिए। यो पनि हेर्नुहोस्।
यसरी कार्यालयमा राजस्व तिरेपछि निशुल्क पाइने टोकनलाई कर्मचारीको निर्देशन अनुसार नै एजेन्टलाई पैसा बुझाएर बन्द भइसकेको टोकन कर्मचारीको खल्तीबाट पाए। यो तरिका कार्यालयको सिस्टम नै बनिसकेको रहेछ। यी कर्मचारीहरू सेवाग्राहीलाई बाहिरका एजेन्टसँग डिल गर्न लगाउने र एजेन्टबाट पैसा लिएर सेवाग्राहीको काम गर्ने रहेछन्। यसबाट प्रश्न हुन्छ, कर्मचारीहरू दलालको इसारामा चलिरहेका छन्। जनताको करबाट उठेको पैसाबाट तलब खाने कर्मचारीहरू थोरै पनि सेवाग्राहीप्रति उत्तरदायी छैनन्।
कस्तो अचम्म, कुन युगमा छौँ हामी। आज पनि सेवाग्राहीलाई भन्दा बिचौलियालाई प्राथमिकता दिइन्छ, वरपरका पसलहरूमा बिक्री हुन्छ, पैसा लिएर टोकन दिइन्छ। कुन जमानामा छौँ हामी? यस विषयमा टेलिफोन सम्पर्कमा हामीसँग कुराकानी गर्नको लागि तयार हुनुहुन्छ ठुलो भर्याङमा रहेको यातायात कार्यालयका प्रमुख सुरेन्द्र केसी सर। नमस्कार, स्वागत छ यहाँलाई।
ए नमस्कार। हजुर।
कस्तो व्यवस्था हो सर यो? बिचौलियाहरू वरपरका पसलका मान्छेहरूबाट बिच कर्मचारी मिल्ने कस्तो व्यवस्था सर यो?
त्यो
भन्नुहोस् न सर, केही भन्नुहोस्।
यो व्यवस्था मैले सबै ठाउँमा चाहिँ देख्न सक्दिनँ, तैपनि मैले आफ्नो
एकैछिन सर, सबै ठाउँ हेर्न सक्दिनँ भनेको तपाईँ के पुरै यो देशको सिस्टमै तपाईँ हेर्नुहुन्छ कि त्यो कार्यालय मात्र हेर्नुहुन्छ सर?
होइन मेरो पल्लो स्टाफले चाहिँ बदमासी गर्यो, ए नगर नगर भनेर म सजग तुल्याएकै छु मैले।
सर, एउटा कार्यालय हेर्नका लागि भनेर कार्यालय प्रमुख राखिएको हो, तपाईँ म सबैतिर हेर्न भ्याउँदिनँ भन्नुहुन्छ। कत्रो छ तपाईँको कार्यालय, कतिजना स्टाफ छन् तपाईँको कार्यालयमा सर, कि तपाईँले हेर्नै सक्नुहुन्न, भ्याउनुहुन्न?
होइन, त्यो अफिसको मास्क त तपाईँले धेराइसक्नुभयो होइन, त्यत्रो मास्कलाई एकजना मान्छेले हेर्न सक्छ?
हजुर, सक्दैन भने त्यसका बारेमा जानकारी गराउने, सम्बन्धित मन्त्रालयसँग कुराकानी गर्ने, नभए म सक्दिनँ भनेर भन्ने सुविधा हुन्छ नि सर।
मलाई हजुर होइन, मैले रवि भाइबाट मलाई सपोर्ट मिलेको छ, त्यति तपाईँले उजागर गरिदिनु भयो। अब मेरो आँखा कान म अब जान्छु।
अब जान्छु भन्नाले मैले यो कुरा
तपाईँले मलाई फिडब्याक दिनुभयो, एकदम राम्रो कुरा गर्नुभयो। म अब भोलि सुधार्छु कि सुधार्दैन, त्यसपछि मलाई भोलि आएर चाहिँ मेरो अफिसमा आउनुहोस्। त्यत्रो मास्कलाई म एकजना मान्छेले सम्हाल्न सक्छु। एउटा पिउनले गल्ती गर्यो, त्यो पिउनले चाहिँ टोकन मिसयुज गर्यो भनेर
बिल्कुल। हजुर हजुर भन्नुहोस् सर।
हजुर एउटा म पिउनलाई मैले सम्झाइरहेको छु, ए नगर, म चाहिँ 17 नम्बर कोठामा बस्छु, 1 देखि 17 नम्बर छ, म दिनभरिमा हेरिदिइरहेको छु।
म एउटा कुरा सरलाई बताउँ है सर, सरको टिभी अन भएको रहेछ, त्यो फिडब्याकले गर्दा हाम्रो कम्युनिकेसन अलिकति स्मुथ भइरहेको छैन, त्यो टिभीलाई म्युट गरिदिनु होला, अफ गरिदिनु होला। म एक दुईवटा कुरा यहाँलाई बताउन गइरहेको छु। तपाईँ हाम्रो यो कुराकानीले सायद त्यहाँको व्यवस्थापनमा केही सहयोग पुग्न गएछ भने नेसनल टेलिभिजनमा तपाईँले र मैले खर्च गरेको यो समय सदुपयोग हुनेछ, सेवाग्राहीलाई लाभ हुनेछ, लाभ हुनेछ।
होइन, मलाई चाहिँ आँखा उघारिदिनु भयो त होइन, मलाई फिडब्याक नै भइरहेछ।
तर
हुन त म एक्लैले गरेको प्रयास चाहिँ असफल, त्यो हजारौँ मान्छेकोमा असफल भइरहेको हुन्छु होइन। तपाईँले मलाई आँखा कान उघारिदिनु भएको छ, भोलिको दिनमा चाहिँ त्यो पनि हुँदैन।
अब मैले जान्न खोजेको कुरा सरले यो भन्नुभयो, ठिक छ, म प्रयास गर्छु, मेरो भोल्युमभन्दा ठुलो छ, क्षमताभन्दा ठुलो छ, धेरै सेवाग्राहीहरू भए भन्नुभयो। तर यहाँ हामीले डिस्कस गर्न खोजेको कुरा तपाईँ एकजनाले सक्ने नसक्ने भन्ने कुरा रहेन।
हजुर
सिस्टम त कति मान्छेको फ्लो हुन्छ त्यही अनुसारले नै सिस्टम तय गर्ने हो। टेक्नोलोजीहरू पनि धेरै आइसकेका छन् आजभोलि, स्टाफहरूको म्यानेजमेन्ट कस्तो छ भन्ने कुरा हुन्छ र विभाग मन्त्रालयको सहयोग लिन सकिन्छ।
हजुर।
कोही व्यक्तिले सक्ने कसैले नसक्ने भन्ने कुरा कहाँ हुन्छ?
अब मैले विभाग मन्त्रालय त अब म भन्दिनँ, अब म पुलिसलाई ल्याएर म चाहिँ अब पुलिसै मगाउनु पर्ने अवस्था भइसक्यो।
अनि
म विभाग मन्त्रालयसँग मलाई त्यति हेल्प हुँदैन।
अब तपाईँको फाइन्डिङ ल ठिक छ, यो त हामीले देखायौँ सर, यो त हामीले एउटा देखायौँ।
अब म पुलिस मगाएर म पुलिसले मलाई सपोर्ट गर्छ कि गर्दैन थाहा छैन होइन।
किन गर्दैन सर, कसरी गर्दैन सपोर्ट?
म भोलि
मैले सर अरू के के हुन्छ तपाईँले थाहा पाए अनुसार त्यहाँ कस्ता कस्ता किसिमका विकृतिहरू छन् जस्तो लाग्छ तपाईँलाई? आउनुहोस् न, केही बेर चर्चा गरौँ न। तपाईँको आलोचना गर्न हामीले यो विषय उठाएका होइनौँ है, सेवाग्राहीको सेवाको लागि मात्र हामीले यो विषय उठाइरहेका छौँ।
हजुर
अब मलाई बताउनुहोस्, तपाईँले पाउनुभएको त्यहाँको फिडब्याक कस्तो छ, के के नहुनुपर्ने कामहरू त्यहाँ हुन्छन् सर, एकपटक बताउनुहोस् न तपाईँले थाहा पाउनु भए अनुसार। एउटा यो त हामीले देखायौँ, तपाईँको फाइन्डिङ के छ?
होइन, त्यो कमी कमजोरी त मलाई पनि महसुस भएको छ, नभएको होइन होइन।
हजुर हजुर
कमी कमजोरी जहाँ बढी जत्था हुन्छ त्यहाँ कमी कमजोरी भइहाल्छ।
हजुर
त्यो हजारजनामा म एक्लो मात्रै केही गर्न सक्दैन म। त्यो एकजनाको मान्छेको हात समात्छु, अर्को समात्छु, अर्को सम्म म सुधार्दै सुधार्दै आएको छु।
तपाईँलाई त एकदम टेन्सन भयो जस्तो लाग्यो सर यो पद मैले यसो बुझी हेर्दा नि यो कस्तो ठाउँमा आएर म फसेँ हे भगवान् भन्ने भएको सर।
हो सर, हो, पक्कै पनि हो। जस्तो सरले मलाई आज उजागर गरिदिनु भयो, म एकदम खुसी छु।
हजुर
मेरो कमी कमजोरी त मेरो आफ्नो व्यक्तिगत हिसाबले त केही पनि गरेको छैन, अरूको मान्छेको लान्छना म भोग्न तयारै छु होइन।
त्यही त सर, कार्यालय प्रमुख त्यसै कहाँ हुन पाइन्छ र।
सरले मलाई भोलि चाहिँ त्यो अफिसलाई सुधार्ने, म सुधार्ने मौका दिनुहोस्, म भोलि सुधारिदिन्छु
हजुर हस्, धेरै धन्यवाद। तपाईँले यो बताउनु भएको छ तर भन्नका लागि मात्र भन्नुभएको होइन भन्ने विश्वास म लिन्छु।
है।
हाम्रो लाखौँ दर्शकहरू मात्र होइन, त्यहाँ तपाईँ प्रमुख भएको कार्यालयमा सेवा लिन आउने धेरै सेवाग्राहीहरूको आशा अब तपाईँमाथि भएको छ।
हजुर।
हामी यहाँलाई समय र जानकारीको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र आदरणीय दर्शक महानुभावहरू, हामी यस्ता विषयहरूमा कुराकानी गर्न जान्छौँ, त्यस्ता विषयहरूलाई प्राथमिकताका साथ प्रसारण गर्छौँ जहाँ आम सर्वसाधारणको चासो रहेको हुन्छ। हामी ती कार्यालयहरूमा सुधार होस् भन्ने चाहन्छौँ। त्यसकारणले आवाजहरू अलिकति चर्को नै हुन चाहन्छन्, किनभने सुधार गर्ने ठाउँहरू धेरै छन्, सुधार गर्नुपर्ने विषयहरू धेरै छन्। तर समस्या के छ भने एक ठाउँको एउटा कार्यालयको कुराकानी गरिरहँदा सम्बन्धित देशैभरिका ती कार्यालयहरूमा त्यसै गरी सुधार भइदिए कति राम्रो हुन्थ्यो होला। अर्को कार्यालयमा यसै गरी फेरि रिपोर्ट बजाउनु पर्नेछ र फेरि त्यसै गरी अर्का कार्यालय प्रमुखसँग यसै गरी कुराकानी गर्नुपर्नेछ। दिन फरक रहन्छन्, ठाउँहरू फरक रहन्छन्, मिति तिथिहरू फरक रहन्छन्, कार्यालय प्रमुख फरक रहन्छन्, तर तरिका एउटै। यो अन्त्य होस् भन्ने हामी चाहन्छौँ र यसलाई निरन्तर फलोअप गर्छौँ। स्काइपमा हामीसँग कुराकानी गर्न कोही जोडिनु भएको छ, म उहाँलाई स्वागत गर्न चाहन्छु। नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ?
सर नमस्कार,
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ बताउनु होला अनि आफ्नो समस्या पनि बताउनु।
म चाहिँ विकास तामाङ, हाल कुवेतबाट।
कुवेतबाट?
जुन मेरो हजुर मेरो कुवेतबाट जुन अहिले मेरो समस्या चाहिँ के छ भने जुन अघिल्लो शुक्रबारदेखि मेरो नानी हराएको कारणले गर्दाखेरि चाहिँ म यो लाइभमा आएको हो है।
हजुर,
शुक्रबारदेखि मेरो छोरी हराएको कारणले अहिलेसम्म भेटेको छैन। धेरै सशस्त्र प्रहरीहरूले पनि खोजी गरिरहेको छ। अब त्यो पनि
कहाँबाट हराउनु भयो? तपाईँसँग तस्बिर छ भने उहाँको नाम पनि देखाउनु होला, तस्बिर पनि देखाउनु होला। कहाँबाट हराउनु भयो तपाईँसँग फोटो छ?
हेटौँडा जुन हेटौँडा, हजुर हेटौँडा बस्तीपुरबाट हो, हेटौँडा बस्तीपुरबाट हो हराउने चाहिँ होइन।
हजुर हजुर,
शुक्रबारको दिन स्कुलबाट आइसकेपछि धारामा पानी लिन जाने क्रममा चाहिँ त्यहाँ बोतल सोतल छोडेर त्यहाँबाट चाहिँ बच्चा गायब भएको रहेछ। त्यहाँ चाहिँ त्यस्तो खालको चाहिँ यहाँ खबर आयो।
शुक्रबार भनेको त लगभग एक हप्ता हुन आँट्यो।
अहिलेसम्म त्यहाँ
कति वर्षकी थिइन् छोरी?
छोरी 11 वर्षको छ, ए 11 होइन सरी 12 वर्षको छ।
11 वर्षकी छिन् छोरी, 12 वर्षकी छोरी।
हजुर 12 वर्षको छोरी। त्यहाँको सशस्त्र प्रहरी सबैजनाले चाहिँ त्यहाँको मैले संस्था अधिकारीहरूले पनि खोजी जारी गरिरहेको छ। अहिलेसम्म भेटेको छैन भन्ने जानकारी पनि यहाँ आइरहेको छ सर।
तस्बिर छ, छोरीको फोटो छ तपाईँसँग?
हजुर छ सर।
एकपटक देखाउनु होला, हाम्रा दर्शकहरूले मद्दत गर्नुहुन्छ कि?
यो हो मेरो छोरीको फोटो चाहिँ है।
अलिकति सिधा राखिदिनु होला क्यामेरातिर, लाइट नटल्कियोस्, उनको तस्बिर राम्रोसँग आओस्। छोरीको नाम यहाँ बताउनुहुन्छ?
छोरीको नाम चमेली बल हो। त्यो चाहिँ चमेली बल हो छोरीको नाम।
हस्, म आशा गर्दछु हाम्रा दर्शक महानुभावहरूले स्क्रिनसट लिनुहुनेछ र तपाईँ कि छोरी लगभग एक हप्तादेखि हराइरहनु भएको छ, उहाँको खोजी कार्यमा मद्दत गर्नुहुनेछ हाम्रा आदरणीय दर्शक महानुभावहरूले र स्थानीय प्रशासनले पनि आफ्नो प्रयास गरेको छैन भन्ने होइन, प्रयास गरिरहेको हुन्छ भन्ने कुरामा हामी विश्वस्त हुन चाहन्छौँ र आशा गर्छौँ चाँडैभन्दा चाँडै तपाईँले आफ्नी छोरी भेटिएको सुखद समाचार प्राप्त गर्नुहुनेछ। विदेशमा बसेर छोरी हराएको समाचार सुन्न पाउँदा एउटा बाबुको रूपमा तपाईँको मन कति दुखेको होला अथवा कति कुडिएको होला त्यो म महसुस गर्न सक्छु। हामी आशा गर्दछौँ हाम्रो यो तपाईँसँगको कुराकानीले मद्दत पक्कै पनि गर्नेछ। टेलिफोन लाइनमा आउनुहुने दर्शकहरूसँग म कुराकानी गर्न चाहन्छु। हामीले एनसेलका प्रयोगकर्ताहरूका लागि पनि फोन नम्बर छुट्याएका छौँ गत कार्यक्रमबाट, 9801572424। हामीसँग टेलिफोन लाइनमा आउनुहुने दर्शकलाई स्वागत छ। नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर सर नमस्कार।
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म सुर्खेतदेखि सर, सुर्खेतदेखि म प्रेम गौतम बोल्दैछु सर।
प्रेम गौतमजी, आफ्नो सिधा कुरा राख्नुहोला।
हाम्रो सुर्खेत जिल्लामा सर यो हाम्रो राजधानीदेखि 100 किलोमिटरसम्म टाढा आवत जावत गर्ने सार्वजनिक सवारी साधनहरूमा एकदमै चर्को भाडा लिएर हाम्रा यहाँका चाहिँ यात्रीहरूलाई साह्रै समस्या परेको छ सर।
हजुर, सार्वजनिक सभा। अनि तपाईँले यातायात व्यवस्था कार्यालयमा गएर यसबारे गुनासो गर्नुभएको छैन? सम्बन्धित निकायमा जानुभएको छैन?
एकदम मैले गुनासो गरेँ सर, मैले फोन मार्फत गुनासो गरेँ। मैले यहाँ चाहिँ के अरे यो काउन्टरहरूमा, बुकिङ काउन्टरहरूमा मैले धेरै गुनासो गरेँ। अनि त्यसपछि गएर
कहाँबाट कहाँ जान कति पैसा लिइन्छ अलिकति स्पष्ट पारिदिनुहोस् न।
हाम्रो चाहिँ के छ भने सर, वीरेन्द्रनगर सुर्खेत हाम्रो राजधानीदेखि छिन्चु, जहरे,
हजुर
मेहलकुना, बोटेचौर हुँदै सल्ली बजार, जाम्नी बजारसम्म यात्रा गर्दाखेरि यहाँ 20 किलोमिटर 21 किलोमिटरको 100 रुपियाँसम्म भाडा लिने गरेको छ सर यहाँ।
हजुर, हस्, म यहाँले ध्यानाकर्षण गराउनु भएको यो विषयलाई हाम्रा टिभी जर्नलिस्टहरूले पक्कै पनि फलोअप गर्नेछन्। सुर्खेत स्थित हाम्रा टिभी जर्नलिस्टसँग हामी समन्वय गर्नेछौँ र आशा गर्दछौँ तपाईँले ध्यानाकर्षण गराउनु भएको विषयमा पक्कै पनि यो समस्या समाधान गर्नमा आजको यो तपाईँको र हाम्रो कुराकानीले मद्दत मिल्नेछ। म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र कार्यक्रम हेर्दै गर्नुभएका सम्बन्धित निकायले यसैलाई आधार मानेर यसको समाधान गर्नको निमित्त मद्दत गर्नुहुनेछ भन्ने कुरामा पनि आशावादी हुँदै बेला भएको छ एउटा ब्रेकपछि हामी अन्य विषय लिएर आउनेछौँ। टर्कीमा काम गर्न गएका युवाहरूमाथि चाँडै नै बोलाइयो, सम्झौताभन्दा पहिला नै धेरै पैसा लिएर लगिएको थियो, पैसा फिर्ता गराउँदा कुटपिटसम्म भएका घटनाहरू छन्। 5 कक्षा पढेका डाक्टरहरूको बिगबिगी छ वीरगञ्जमा लगायतका विषय लिएर ब्रेकपछि आउँछौँ। न्यूज 24 टेलिभिजनमा तपाईँ हेर्नु भएको छ कार्यक्रम सिधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँग। आदरणीय दर्शक महानुभावहरू, अन्य विषयहरू प्रस्तुत गर्न गइरहेका छौँ, तपाईँका जानकारीका लागि बताउन गइरहेका छौँ। हामीले हाम्रो दुईवटा टोल फ्री लाइन तपाईँका लागि खुल्ला राखेका छौँ, 1660 011 24 24 एनटिसीका ग्राहकहरूका लागि, 98 015 7 24 24 एनसेलका ग्राहकहरूका लागि। र कार्यक्रम नभएको, कार्यक्रम प्रसारण नहुँदाको अवधिमा म्यासेजहरू पठाउनका लागि भाइबरमा हामी उपलब्ध छौँ। 98 015 7 24 24 को भाइबरमा तपाईँ म्यासेज पठाउन सक्नुहुनेछ। कार्यक्रम प्रसारण हुँदा यसमा कल गरी प्रत्यक्ष कुराकानी गर्न सकिन्छ। कार्यक्रम प्रसारण नभएका बखतमा आफ्नो म्यासेजहरू तपाईँले देश विदेशबाट भाइबर मार्फत पनि यसमा यो नम्बरमा पठाउन सक्नुहुनेछ। यो जानकारी तपाईँलाई गराउन गइरहेका छौँ। साथै माघ 1 गतेबाट हामी 24 घण्टा हाम्रो हेल्प डेस्क सञ्चालन गर्न गइरहेका छौँ। त्यो जानकारी पनि यसै मौकामा दिन चाहन्छौँ। र आगामी वैशाख 8 गतेबाट सातै प्रदेशबाट हामी तपाईँका गुनासाहरूको सम्बोधन गर्दैछौँ। अब आजको अर्को विषय, नेपाल भारत सीमा क्षेत्रमा नक्कली डाक्टरहरूले उपचार गरेको भेटिएको छ। 5 कक्षा पास नभएका व्यक्ति पनि भारतबाट आएर क्लिनिक मेडिकलहरूमा उपचार गर्ने गरेको भेटिएको छ। यस्तै गुनासाहरू आइसकेपछि हाम्रो वीरगञ्ज ब्युरोका टिभी जर्नलिस्टहरू वीरगञ्जमा धेरै मेडिकल स्टोरहरूमा पुगे। नक्कली डाक्टर त के, ती मेडिकलहरू दर्ता समेत नभएको पाइएको छ। बिना दर्ता किराना पसल सरी मेडिकलहरू खोलिएका छन्, मेडिकल स्टोरहरू खोलिएका छन्। किराना पसलहरू पनि आजभोलि त दर्ता हुन थालेका छन्, तर यी दर्ता भएका छैनन्। अनि ती मेडिकलमा औषधि बेच्नेहरू पनि सामान्य पसलेहरूभन्दा कम छैनन्, कुनै ज्ञान छैन। सबभन्दा पहिला वीरगञ्ज ब्युरोबाट हामीले प्राप्त गरेको यो रिपोर्ट हेर्नुहोस्।
तराईका जिल्लामा अधिकांश औषधि पसल एवं मेडिकल क्लिनिक अवैध रूपमा सञ्चालन भइरहेका छन्। बारा तथा पर्सा जिल्लाका अधिकांश औषधि पसल सञ्चालकले अनुमति लिएको पाइँदैन। जिल्लाका सिमरनगढ, चिउटाहा, हर्नैया, बर्दियापुर लगायतका स्थानमा सयौं यस्ता मेडिकलहरू अवैध रूपमा सञ्चालित छन्। यस्ता धेरै मेडिकलहरूमा नक्कली डाक्टरले उपचार गरिरहेका छन्। मेडिकल सञ्चालक नक्कली डाक्टरहरू राखेको आफै स्वीकार्छन्।
पहिला पहिला चाहिँ डाक्टर एउटा म राखेको थिएँ, इन्डियाको डाक्टर थियो, अरूको सल्लाहको हिसाबले म राखेको थिएँ। पछि गएर चाहिँ मलाई नै थाहा भयो कि यो डाक्टर चाहिँ डिग्रीवाला छैन, केही क्वालिफिकेसन छैन, नक्कली डाक्टर। अनि क्वालिफिकेसन नभएर म त्यसलाई हटाइदिएँ।
5 कक्षाको समेत प्रमाणपत्र नभएका व्यक्ति डाक्टर भन्दै बिरामी जाँच्ने गरेको पाइएको छ। हर्नैयाको एक मेडिकलमा बिरामीको उपचार गर्दा गर्दै मृत्यु भएपछि मृतकका आफन्तले प्रहरीमा उजुरी गरेका थिए। प्रहरीले छानबिन गर्दा ती डाक्टर 5 कक्षा समेत पास नभएको भन्दै जिल्ला प्रहरी कार्यालय मार्फत मुद्दा चलाइएको थियो। तराईमा त्यसमाथि सीमा क्षेत्रका चोक चोकमा खुलेका यस्ता औषधि पसलहरूको अनुगमन पनि हुन्छ, तर नाम मात्रको अनुगमन, कारवाही कसैलाई हुँदैन।
दर्शकहरू, यस विषयमा थप कुरा गर्न टेलिफोन सम्पर्कमा हुनुहुन्छ औषधि व्यवस्था कार्यालय शाखा कार्यालय वीरगञ्जकी प्रमुख सरस्वती डङ्गोल। म्याम नमस्ते, स्वागत छ यहाँलाई कार्यक्रममा।
ए नमस्ते हजुर, धन्यवाद।
अनि डाक्टरहरू 5 कक्षा पनि पढेका पनि छैनन्, मेडिकल स्टोरहरू दर्ता समेत पनि भएका छैनन्। तपाईँहरू अनुगमन भन्ने चिज पनि गर्नुहुन्छ रे, कस्तो हो म्याम त्यो अनुगमनको सिट कस्तो छ, अनुगमनको चार्ट कस्तो छ, अनुगमनको प्रक्रिया कस्तो छ, एकपटक हाम्रा तमाम दर्शकहरूलाई बुझ्ने गरी बताइदिनुहोस् न प्लिज।
हजुर, यो हाम्रो हजुरहरूले अब यो प्रश्न उठाउनु भएको त ठिकै हो। हजुरहरू सबैलाई अब यो शाखा कार्यालयले काम नगरेको जस्तो पनि लाग्छ होला, तर हाम्रो शाखा कार्यालयमा चाहिँ जनशक्तिको अभावले गर्दा चाहिँ हामीले अनुगमन प्रभावकारी रूपमा गर्न सकिरहेका छैनौँ।
हजुर
यो शाखा कार्यालय स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको प्रस्तावित साङ्गठनिक संरचना अनुसार प्रदेश नम्बर 2 को सबै जिल्लाहरू हेर्न पर्ने हुन्छ र त्यस्तै प्रदेश नम्बर 3 या अन्तर्गत पनि 3वटा जिल्ला गरेर हामीले चाहिँ 11वटा जिल्लाहरू हेर्न पर्छ। तर त्यसको लागि हामी स्थायी निरीक्षक जम्मा म समेत गरेर 3 जना छौँ र करारमा 2 जना हुनुहुन्छ। अब म पनि यो औषधि व्यवस्था विभागमा चाहिँ भर्खर मात्र मेरो यहाँ यो मेरो पहिलो अनुभव पनि हो, एउटा अवसर, चुनौती, यो तिनटै लिएर चाहिँ हामी काम गरिरहेका छौँ होइन। अब हामीले चाहिँ यो अनुगमन यति कम जनशक्तिमा पनि अब हामी टेक्निकल पर्सन जम्मा 5 जना छौँ।
हजुर।
अब 5 जनामा 2 जना त कार्यालयमा यो हाम्रो औषधि पसल दर्ता गर्ने, नवीकरण गर्ने जस्ता कार्यहरू दिन दैनिक कार्यहरू गर्दैमा हाम्रो टाइम जान्छ। त्यस्तै गरी अब हामीले अनुगमन चाहिँ यो म आएको अब 4 महिना भयो, यो 4 महिनामा पनि हामीले 115वटा जति अनुगमन गरेका छौँ होइन। त्यसमा औषधि पसलहरू 115 छ। अनि त्यस्तै औषधि उद्योगको पनि WHO कुशल उत्पादन अभ्यास सम्बन्धी परीक्षण 6वटाको गरेको छौँ। र अनि यो अब यो वीरगञ्ज भन्ने एरिया चाहिँ एकदम यो औषधिको सम्बन्धमा चाहिँ एकदम यो क्रिटिकल एरिया, यो नाकाहरू पनि नजिक भएकोले यहाँ चाहिँ यो अवैध पैठारीहरू पनि हुने गरेको छ।
तर तपाईँले यो बताइरहँदा म्याम, तपाईँले यो बताइरहँदाखेरि तपाईँसँग एनफ टिम मेम्बर्सहरू नहुने, तर त्यसो भयो भन्दैमा औषधि जस्तो अत्यन्त संवेदनशील वस्तुमा दर्ता समेत नभएका मेडिकलहरू चलिरहँदाखेरि आम सर्वसाधारण मान्छे त मर्ने।
त्यसकोमा चाहिँ हामीले मुद्दा हजुर हजुर
अनि तपाईँलाई आफूलाई चाहिने आवश्यक जनशक्ति त तपाईँले आफ्नो विभागसँग ल्याउनु पर्ला, राख्नु पर्ला, त्यसको प्लानिङ त हुनुपर्छ होला 3-4 महिना।
हजुर हजुर हामीले होइन त्यसको पहल भइरहेछ, हजुरहरूलाई थाहा छ। अब सरकारी कार्यालयको नियमहरू कति गाह्रो छ होइन, दरबन्दी सृजना गर्न अब हामीले भन्ने जस्तो प्राइभेटमा जस्तो भन्ने बित्तिकै हामीले कर्मचारी पाउँदैनौँ, त्यसको लागि पुरै नियम अनुसार जानुपर्छ।
हजुर,
त्यो हाम्रो यो औषधि व्यवस्था विभागको केन्द्रीय कार्यालयबाट पहल भइरहेको छ यसकोमा।
हस्, तपाईँहरूको पहल अझ बढोस्।
त्यस्तै अब हामीले
तपाईँहरूलाई ध्यान आकर्षण मात्र गराएका छौँ, तपाईँले भनिरहँदा हजुर यहाँको गम्भीर ध्यान आकर्षण होस्।
हजुर हजुर पहल भइरहेछ। हजुर
आम सर्वसाधारण मानिसहरू जान्दैनन्, चिन्दैनन्, इभन औषधिको एक्सपायरी डेटसम्म पनि हेर्न जान्दैनन्। दर्ता नै नभइकन कोही डाक्टरै होइनन्, मेडिकल ज्ञान नभएका मानिसहरूले उपचार गर्दा मानिसहरूको ज्यान समेत जान सक्छ।
हजुर हजुर
त्यस कारणले यसको संवेदनशीलतालाई बुझेर यहाँले काम गर्नुहुनेछ भन्ने विश्वास मैले लिएको छु।
हजुर हो, त्यो हजुर त्यो गरिरहेका छौँ हामीले। अब मुद्दा तिनवटा प्रक्रियामा नै छ यो बिना दर्ता औषधि पसल हामी मुद्दा हाल्न लागिरहेका छौँ, त्यो प्रक्रियामा नै छ, चाँडै हामी हाल्ने पनि छौँ होइन।
हस् हजुर, हस् हस्, अहिलेलाई मैले यो कुराकानी समय अभावले यहीँ छुट्याएँ।
अब यो जनशक्ति कम भएको कारणले।
तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु समय र जानकारीको लागि। र हामी आशा गर्दछौँ आज तपाईँको र हाम्रो यो कुराकानी भइसकेपछि विशेष गरेर वीरगञ्ज क्षेत्रमा मेडिकल स्टोरहरूको कडा निगरानी हुनेछ र केन्द्रले पनि अथवा त्यहाँको स्थानीय सरकार भनौँ अथवा राज्य सरकारले पनि आवश्यक पहल यसमा गरोस्। सबैको गम्भीर सम्बन्धित जति पनि निकायहरू छन् केन्द्रदेखि स्थानीय तहसम्म सबैको गम्भीर ध्यान आकर्षण होस्। मानिसको स्वास्थ्यसँग प्रत्यक्ष सरोकार राख्ने यो विषय नजरअन्दाज नबनोस्, नजरअन्दाज नगरियोस् यस विषयलाई भन्दै तपाईँसँग म बिदा माग्छु र आजको अर्को विषयतर्फ दर्शकहरूको ध्यान आकर्षित गर्न चाहन्छु। सुरुदेखि नै कार्यक्रम सिधा कुरा जनतासँग सर्वसाधारणलाई काम लाग्ने कार्यक्रम बनोस् भन्ने हामीले चाहन्थ्यौँ र त्यही चाहना अनुरूप त्यसै गरी नै हामी आफ्नो कामलाई अगाडि बढाउँदै आइरहेका छौँ। धेरै पीडितहरू हाम्रो कार्यालयमा आउँछन्। कतिपय विषय हामी प्रतिनिधि घटनाका हिसाबले मात्र कार्यक्रममा प्रसारण गर्दछौँ भने कति धेरै केही केही व्यक्तिहरूलाई भने न्यायको बाटो देखाउँदै सुझावहरू दिने कोसिस हामी यो कार्यक्रमबाट गरि नै रहन्छौँ। आज कपिलवस्तुका एकजना बालक जो थाइलेसिमा भन्ने रोग, यदि मैले सही उच्चारण गरेको रहेछु भने भन्ने यो थाइलेसिमा भन्ने रोगबाट ग्रसित छन्। उपचार सम्भव छ तर पनि काठमाडौँ आउनका लागि भाडा समेत छैन। उपचार नभए ती बालकको मृत्यु समेत हुन सक्ने भनी स्थानीय डाक्टरले काठमाडौँ जान सुझाइरहेका छन्। तर के गर्नु, परिवारसँग काठमाडौँ आउने पैसा समेत छैन। यस्तो अवस्थामा रहेका व्यक्तिहरूलाई टेलिभिजनमा देखाएर हामीले सहयोगहरू सङ्कलन गरी धेरै व्यक्तिहरूलाई सहयोग गर्न सफल भइरहेको परिप्रेक्ष्यमा हामी यी बालकलाई पनि मद्दत मिल्छ कि भन्दै यो रिपोर्ट प्रस्तुत गर्न गइरहेका छौँ। कपिलवस्तुबाट टिभी जर्नलिस्ट मनोज श्रीवास्तवले पठाएको यो रिपोर्ट हेर्नुहोस्।
कपिलवस्तु यशोधरा 8 चियोखरका 5 वर्षीय रामकिशोर मुराउ बिटा थाइलोसीमा रोगबाट ग्रसित छन्। यो रोगको उपचार सम्भव भए पनि आर्थिक अभावकै कारण उनको ज्यान जोखिममा परेको छ। मुराउको परिवारको आर्थिक अवस्था निकै कमजोर भएपछि रगत बन्ने प्रक्रिया रोकिने रोग बिटा थाइलोसीमाको उपचार पाएका छैनन् उनले। सम्पत्तिको नाममा कच्ची खपडाले छाएको घरमा 7 जना परिवारको गुजारा चलेको छ। 5 सन्तानमध्ये रामकिशोर कान्छा हुन्। रामकिशोरका बाबु राधेश्याम र आमा कंसमतीले दैनिक ज्याला मजदुरी गरी पालिएको परिवारमा भयानक रोग लागेपछि सहयोगको याचना गरिरहेका छन्। अहिलेसम्म छरछिमेकका आफ्नो बलबुत्ताले भएसम्म बुटवल र भैरवासम्म पुगेर सामान्य उपचार गराए पनि डाक्टरहरूले उनलाई थप उपचारको लागि काठमाडौँ लैजान भनिरहेका छन्। तर उनीसँग काठमाडौँ आउने भाडा समेत छैन।
बहुत दवाई कराई था, 6 महीने के रहे तब से दवाई कराई था। पैसा वैसा नहीं है, खेत बाड़ी नहीं है, मजदूरी कह के दवाई कराई था। हमारे पास भर्ती नहीं है। आप लोग कुछ मदद करा जाए, हमारे बच्चे की दवाई हो जाए। बहुत सख्ती में पड़े हैं, बहुत गरीब आदमी हम, हमारे पास कोई है नहीं भर्ती। मजदूरी कह के हम कराई था, 6 महीने के रहे तब से।
रामकिशोर मुराउको रोगबारे जानकारी पाएपछि हामीले कान्ति बाल अस्पतालका प्रमुख बाल रोग विशेषज्ञ डाक्टर अजित रायमाझीलाई यसबारे जानकारी गराएका छौँ। रायमाझीका अनुसार यो रोगको उपचार काठमाडौँमा नै सम्भव छ।
यो थ्यालेसिमियाको उपचार नेपालमा हुन्छ। हामीले बोन म्यारो ट्रान्सप्लान्टसम्म गर्ने सेवा छ, सुविधा छ हामीसँग र हामीसँग जनशक्ति पनि छ, दक्ष जनशक्ति पनि छ। उपचारमा हामी कहाँ ब्लड अभाइलेबल छ, हामी कहाँ डायग्नोसिस पनि अभाइलेबल छ। त्यसपछि ट्रिटमेन्टमा हामीसँग आइरन चिलेटिङ एजेन्ट नेपालमा बन्दैन, विदेशबाट आएको आइरन चिलेटिङ एजेन्ट पनि हामीले उपलब्ध गराउन सक्छौँ। रगतको परीक्षण पनि गर्न सक्छौँ। सिरम फेरिटिन लेभल, आइरनको मात्रा कति छ र त्यसलाई कम्प्लिकेसन, त्यसमा देखेका कम्प्लिकेसन डिल गर्ने पनि हामीसँग छ।
काठमाडौँ आउने भाडाको समेत अभावमा चन्दा मागेर सामान्य उपचार गराइरहेका परिवारले छोराको ज्यान बचाइदिन सबैसँग अपिल गरेका छन्।
दर्शक महानुभावहरू, धेरै मनकारी दर्शकहरू हाम्रो कार्यक्रम हेर्नुहुन्छ, त्यसकारणले हामी कहिलेकाहीँ कोसिस गर्दछौँ। यद्यपि धेरै विषयहरूमा फन्डरेज गरिरहन हामी समर्थ हुँदैनौँ, तर पनि केही मनकारी दर्शकहरू आफैले यति चाहिँ म गरिदिन्छु भनेर भनेका थुप्रै थुप्रै उदाहरणहरू छन् र त्यसबाट आफ्नो जीवन बचाएर हाँसी खुसी बाँचिरहेका धेरै उदाहरण स्वरूपका दर्शकहरू हामीसँग हुनुहुन्छ। त्यसका लागि हामीले यो रिपोर्ट प्रस्तुत गरेका हौँ। हामी आशा गर्दछौँ यहाँ एउटा खुसीको सम्भावना कहीँ न कहीँ कतै न कतै देखिनेछ, हामी आशा गर्न चाहन्छौँ। र दर्शकहरू, अब आजको अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षित गराउन चाहन्छु। हामीले एउटा जानकारी यहाँलाई गराउँ। केही दिन अगाडिको कार्यक्रममा हामीले जर्मनीकी एक आइसा देवी एन्जलाई आफ्नो बाबुलाई खोज्दै हाम्रो कार्यालयमा आएको देखाएका थियौँ। उनका बाबु 1980को दशकमा, उनका बाबुको नाम बसन्त कुमार गुरुङ, स्विजरल्यान्ड घुम्न जाँदा उनकी आमासँग प्रेम सम्बन्ध भएपछि उनी जन्मिएकी रहेछन्, आइसा जन्मिएकी रहेछन्। आफ्नो बुवाको अनुहार समेत देख्न नपाएकी उनले बुवाप्रतिको माया देखाएपछि हामीले कार्यक्रममा रिपोर्ट समेत प्रसारण गरेका थियौँ र रिपोर्ट प्रसारण गरिसकेपछि उनलाई चिन्ने व्यक्तिहरूले उनका बारेमा हामीलाई जानकारी गराएका छन्। उनका बुवा बसन्त कुमार गुरुङ, उनका बुवाको नाम थाहा हुन आएको छ। 1995मा नै दुःखद कुरा उनले आफ्नो बुबालाई गुमाइसकेकी रहेछन्। उनलाई नजिकबाट चिन्ने सुलेशना सुब्बाका अनुसार उनका बुबाको 1995मा 1995मा काठमाडौँमा निधन भइसकेको रहेछ। गुरुङले अस्ट्रेलियामा आफ्नो श्रीमती र छोरी पनि भएको भन्ने कुरा जानकारी समेत गराएकी छिन्। हाम्रा धेरै दर्शकहरूले यसबारेमा जानकारी माग्नु भएको हुनाले यसबारेमा स्पष्ट पारिदिनुहोस् भन्नुभएका कारणले हामीले दर्शकहरूको जानकारीका लागि यो रिपोर्ट समेत प्रस्तुत गरेका हौँ।
र हामीले यहाँहरूलाई रिपोर्टहरू यो रिपोर्ट यसैका लागि प्रस्तुत गरेका हौँ भन्दै आजका लागि कार्यक्रमको निर्धारित समय यही नै सकिएको छ। अर्को कार्यक्रमका बारेमा तपाईँलाई जानकारी गराउन गइरहेका छौँ। दर्शकहरू, केही समय अगाडि नै हामीले सप्तरीको तिलाठी कोइलाडीमा 52वटा घरहरूको निर्माण कार्य गरी सम्पन्न गरी हस्तान्तरण गरेका थियौँ। केही घरहरूको बाँकी काम पनि समाप्त भइसकेको छ। अब हामी त्यसको सम्पूर्ण हिसाब किताब दर्शकहरूलाई देखाउने तयारीमा छौँ। सम्पूर्ण 52वटा घरहरू पूर्ण रूपमा कम्प्लिटली बनिसकेको जानकारी म आजको कार्यक्रममा दिँदै अब हामी कर्णाली, विकट कर्णालीको राजकोट, कालीकोटको राजकोटमा जाँदैछौँ, जहाँ स्मार्ट डिजिटल अस्पताल, 15 शैय्याको स्मार्ट डिजिटल अस्पताल बनाउने अभियानमा जुट्दैछौँ। हाम्रा धेरै दर्शकहरूले हामीलाई माया गर्नुहुन्छ, हामीलाई विश्वास गर्नुहुन्छ। त्यसबाट हामी विकट कर्णालीका ती विशेष गरी सुत्केरी आमा, महिलाहरू, दिदीबहिनीहरू, बालबालिकाहरूको मद्दत गर्न चाहन्छौँ स्वास्थ्य उपचारमा, जसको सुरुवात, जसको आधिकारिक उद्घोष गर्नका लागि हामी कर्णाली जाँदैछौँ। कार्यक्रम सिधा कुरा जनतासँगको अर्को श्रृङ्खला हामी विकट कर्णाली कालीकोटको राजकोटबाट सञ्चालन गर्नेछौँ। शनिबारको कार्यक्रम राजकोटबाट प्रत्यक्ष रूपमा प्रसारित हुन्छ। त्यसका थप जानकारीहरू हामी कर्णालीबाट प्रत्यक्ष रूपमा प्रसारण हुने कार्यक्रममा दिनेछौँ। हामीलाई माया गर्नुहुने, विश्वास गर्नुहुने सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र अर्को एउटा यो पुण्यको काममा तपाईँको साथ रहन्छ र हामी धेरै विकटका नेपाली दाजुभाइ दिदीबहिनीहरू, विशेष गरेर सुत्केरी आमा र नवजात शिशुहरूलाई बचाउन चाँडै नै सफल हुन्छौँ भन्ने कुरामा विश्वस्त छौँ। आउँदो कार्यक्रम कर्णाली कालीकोटको राजकोटबाट प्रत्यक्ष रूपमा प्रसारण हुन्छ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com मा जानुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। कार्यक्रम सिधा कुरा जनतासँगको आजको श्रृङ्खलाबाट सम्पूर्ण युनिटका साथमा दशौंला जोडेर नमस्ते, रवि लामिछानेको।